चारवटा सत्यताहरु सांसारिक धनमा तपाई कसरी ईमानदारी बन्ने। हाम्रो लागिलाई विशेष यो वचन हामी हेर्दै जाँदै गर्दाखेरि हामीले अस्तिको हप्तादेखि त्यो एउटा हुन्छ नि चतुर व्यवस्थापकको विषयबाट हामीले सिक्यौँ हैन। अनि त्यही भित्रबाट म तपाईलाई सरस्वती दिन लागिरहेको छु। सबैभन्दा अगाडि तपाई र मलाई थाहा भएको होस् कि यो संसारमा रहन्जेल तपाई र म केही कुराको पनि मालिक होइन। सुन्नुहोस् है ध्यान दिएर, यो संसारमा रहन्जेल तपाई र म कुनै कुराको पनि मालिक होइन। मालिकको मतलब यो हो कि तपाई कुनै पनि कुरालाई सधैँभरिको लागिलाई पाउन सक्नुहुन्छ, तर सिन्स यो संसार हामी छोडेर जाने भएको कारणले गर्दाखेरि तपाई र मैले जान्नुपर्ने हुन्छ, संसारमा जे जति हाम्रो कुराहरू छ नि, हामी हाम्रो भन्छौँ नि, यो गाडीको मालिक को म भन्छौँ नि, तपाई र मलाई थाहा भएको होस् हामी चाहिँ क्षणिक मानिसहरू हौँ। अर्को शब्दमा हामी चाहिँ संसारमा केही समयको लाग्ला मात्रै हौँ। अनि यो संसारमा रहेको जे पनि हामी हाम्रो भन्छौँ नि, मेरो भन्छौँ नि, त्यो चाहिँ केही समयको लाग्ला मात्रै हो। कुनै पनि कुरा पर्मानेन्ट छैन। त कुनै पनि कुरा पर्मानेन्ट नभएको कारणले गर्दाखेरि तपाई र मलाई थाहा भएको होस्, तपाई र म कुनै पनि कुराको मालिक होइन, तर तपाई र म सबै कुराको राम्रो व्यवस्थापक चाहिँ हो। सबैले म सम्झ त, म यो संसारमा रहन्जेल कुनै पनि कुराको मालिक होइन, तर म व्यवस्थापक हुँ। तपाई र मेरो जुन छोराछोरीहरू छ, यो छोराछोरीहरूलाई पनि हामी एक दिन अवश्य नै छोड्नु पर्ने हुन्छ। तपाई र मैले मेरो घर जुन भन्छु नि, त्यो घरलाई पनि हामी एक दिन छोडेर अवश्य जानुपर्ने हुन्छ। तपाई र मेरो मैले भनेको यो मेरो गाडी भनेर भन्छौँ, त्यसलाई पनि हामी अवश्य नै छोडेर हामी जानुपर्ने हुन्छ, हैन। धन सम्पत्तिको कुरा आउँदै गर्दै गर्दाखेरि हामीले जति नै सुकै धन सम्पत्ति अठ्याए तापनि, त्यसलाई हामीले मुठी पारे तापनि, तर हामीले त्यो धन सम्पत्तिलाई कुनै न कुनै बेला हामीले छोड्नु पर्ने भएको कारणले गर्दाखेरि हामीलाई थाहा भएको होस्, यो संसारमा म चाहिँ मालिकको हिसाबमा छैन, तर यो संसारमा परमेश्वरले मलाई एउटा व्यवस्थापक, म्यानेजरको हिसाबमा उहाँले मलाई राख्नु भएको छ भन्ने कुरोलाई हामीलाई थाहा पाइराख्नुपर्ने हुन्छ। जुन घडी तपाईँको मेन्टालिटी म मालिक नभएर तर म चाहिँ म्यानेजर, अर्को शब्दमा म चाहिँ व्यवस्थापक हो रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ नि, तपाईँले सबै कुरोलाई डिफ्रेन्ट तरिकाले हेर्न थाल्नुहुन्छ। जुन घडी तपाईँको हातमा आएको रुपियाँ पैसा, तपाईँको घर, तपाईँको गाडी, तपाईँको छोराछोरी, यिनीहरूको चाहिँ म मालिक होइन भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ, त्यो घडीदेखि तपाईँले तपाईँको रुपियाँ पैसालाई पनि, तपाईँको छोराछोरीलाई पनि, तपाईँकोमा भएको सम्पूर्ण धन सम्पत्तिलाई पनि तपाईँले डिफ्रेन्ट तरिकाले हेर्न थाल्नुहुन्छ। अनि त्यो डिफ्रेन्ट तरिका चाहिँ यसको म व्यवस्थापक मात्रै हुँ। परमेश्वरले तपाईँको जीवनमा दिनुभएको छोराछोरी चाहिँ एउटा असल भण्डारेको रूपमा कसरी यो छोराछोरीलाई राम्रो शिक्षामा हुर्काउने, त्यो शिक्षा दिनुको लागि परमेश्वरले हामीलाई राख्नुभएको छ, हैन। त्यस्तै नै परमेश्वरले तपाईँ र हाम्रो जीवनमा दिनुभएको जति पनि धन सम्पत्तिहरू छ, त्यो चाहिँ उहाँले राम्रो म्यानेजमेन्ट गर्नुको लागिलाई, किनभने हामी छोड्छौँ एक न एक दिन, राम्रो म्यानेजमेन्ट गर्नुको लागिलाई उहाँले हामीलाई दिनुभएको छ। यो थाहा पाउनु भएको होस् कि हामी यो वचनभित्र जाँदै गर्दाखेरि सांसारिक धन कसरी ईमानदारी बन्ने भन्दै गर्दाखेरि हामीलाई थाहा भएको होस् कि म यो संसारमा मालिक होइन, तर म संसारमा म्यानेजरको हिसाबमा छु, व्यवस्थापक, म मिलाउने, कुनै पनि कामलाई एउटा असल तरिकाले मिलाउने मानिसको हिसाबमा छु। किनभने येशूले लुका 16:13 के भन्नुभयो भनेदेखिलाई चाहिँ कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। एउटा समुद्र तर्नु छ भनेदेखिलाई दुईटा खुट्टामा नौका राख्ने र कहिले पनि हुँदैन, हैन। उसको अवस्था कहाँ हुन्छ? बिचैमा ऊ झरी पठाउँछ। त्यस्तै नै एउटा नोकरले, यीशुले यो नोकर भन्दै गर्दै गर्दाखेरि माथिको प्रिसिडिङ भर्समा उहाँले के भन्नुभएको थियो त, म्यानेजरको शब्दमा चाहिँ उहाँले व्यवस्थापक, चतुर व्यवस्थापक घटनालाई उहाँले भनिराख्नु भएको थियो। एउटा नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ। अनि त्यो दुई मालिक को को रहेछ भन्दै गर्दाखेरि अथवा त्यो एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। त्यो दुईटा मालिक को को रहेछ? तिमीहरू परमेश्वर र धनको दुवैको सेवा गर्न सक्दैनौ। मैले तपाईँलाई अस्ति दिन बताएँ नि हैन कि ख्रीष्ट येशूले हुन्छ नि आफूलाई कुनै कुरोसँग कम्पेरिजनमा ल्याउनुको लागि छ भनेदेखिलाई चाहिँ उहाँले शैतानलाई धरी ल्याउनु भएन।
हाम्रो आत्मिक जीवन चाहिँ डेभिल भर्सेस गड होइन, तर आत्मिक जीवन चाहिँ मनी भर्सेस गड हो। यहाँ के भन्दछ? तिमीहरू दुईजना दुई मालिकको तिमीहरू सेवा गर्न सक्दैनौ। त्यो दुई मालिक चाहिँ शैतान र परमेश्वर होइन, तर त्यो दुई मालिक चाहिँ के रहेछ त? परमेश्वर र धन दुवैको सेवा तिमीहरूले गर्न सक्दैनौ। आज जो मानिसको परमेश्वर परमेश्वर छैन नि, त्यो मानिसको परमेश्वर धन अवश्य भएको छ। किनभने धनले यस्तो कुरोको प्रमिस दिन्छ होइन, परमेश्वरबाट जति पनि आउने प्रमिसेसहरू छ, सेक्युरिटीको कुरोहरू छ, सुरक्षाको कुरोहरू छ होइन, टेन्सन फ्री, वरी फ्री, शान्तिको जीवन छ। धनले तपाईँलाई त्यो एक्ज्याक्टली रिप्लेस गर्न चाहन्छ होइन। एउटा रिसेन्ट घटना फक्स न्युजले बताएको होइन, अमेरिकामा चर्च जाने मध्येहरूमा, सुन्नुहोस् ल, फक्स न्युजले बताएको एउटा रिसर्च रहेछ, अमेरिकामा यो सालमा 10 जना मान्छे मध्येमा होइन 3 जना मान्छे मात्र रेगुलर रूपमा सङ्गति जान्छ अरे। सुन्नुहोस् है, 10 जनाको ग्रुपलाई तपाईँले हेर्नुभएको होस् अर्थात् 10 जनाको समूहको मान्छेलाई तपाईँले हेर्नुभएको होस्, त्यो 10 जनाको समूह बिचमा 3 जना मात्रै मानिस रेगुलर सङ्गति जान्छ अरे। वेयरएज 7 जना चाहिँ कि त नामधारी विश्वासी छ, कि त ऊ घरैमा बस्छ, कि त भनेदेखिलाई उनीहरू आफ्नै काममा व्यस्त हुन्छ अरे। अनि त्यो 10 जनाको ग्रुपमा रिसेन्टली गरेको स्टडीले के बताएको रहेछ भनेदेखिलाई चाहिँ एउटा नम्बर 1 रिजन चाहिँ के पनि रहेछ भनेदेखिलाई चाहिँ जब मानिस प्रशस्त धनाढ्य हुन थाल्छ नि तब मानिस चर्च जान छोड्छ अरे। रिसेन्टली यो रिसर्च गरेको कुरा है, जब मानिसले धन कमाउनु थाल्छ अरे नि तब मानिस चर्चै जानु छोड्छ अरे क्या। अनि धन चाहिँ एउटा उनीहरूको लागि, किनभने त्यो मानिस चर्चमा रेगुलर हुन्छ जो मानिसलाई परमेश्वरको आवश्यक छ। तर जब मानिससँग प्रशस्त हुँदै जाँदै गर्दाखेरि हुन्थ्यो, जुन प्रशस्तता परमेश्वरबाट आउँछ नि, धनले त्यो प्रशस्ततालाई चाहिँ एक्ज्याक्टली रिप्लेस गरिदिन्छ। मलाई किन चाहियो परमेश्वर भनेर। सी, जब मानिसले धन प्रशस्त कमाउनु थाल्छ त्यो मानिसको परमेश्वर यदि धन भएको छ भनेदेखिलाई उसले गर्ने काम चाहिँ 10 जना मध्येमा 7 जना चाहिँ चर्च आउनु छोडिदिन्छ अरे। त्यसमा एउटा नम्बर 1 रिजन चाहिँ प्रशस्त धन सम्पत्ति भएको कारणले गर्दाखेरि पनि रहेछ। त्यही भएर यीशुले के भन्नुभयो, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ। हामी परमेश्वरको जन एउटा आदि मेरो हृदय चाहिँ पैसाप्रति, आदि मेरो हृदय चाहिँ परमेश्वरप्रति हुँदैन रहेछ। हो भने हो, होइन भने होइन। ठिक्क ठिक्क दुईवटा कुरामा ठिक्क ठिक्क हामी हुनै सक्दैन रहेछौँ। यो मैले बताएको होइन, स्वयं यीशुले बताएको। किन? किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई के गर्छ? प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। यीशुले के भन्नुभयो? तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन भनेर उहाँले भन्नुभयो। तपाईँले थाहा पाउनु भएको होस् कि हामी सुरुमा सांसारिक धनमा कसरी हामी इमान्दार बन्नुको लागि तपाईँलाई मलाई थाहा भएको होस्, यो संसारमा तपाईँ कुनै कुराको मालिक होइन। तपाईँ यो संसारमा परमेश्वरले एउटा म्यानेजरको हिसाबमा राख्नु भएको छ होइन। कुनै पनि पास्टरले भन्नु सक्दैन यो मेरो चर्च भनेर भन्नु सक्दैन, कसैले पनि भन्नु सक्दैन। यो चर्चको मालिक म पनि होइन, यो चर्चको मालिक एल्रोबा पनि होइन, यो चर्चको मालिक कोही पनि होइन। तर यो चर्चमा परमेश्वरले विशेष एउटा अगुवाको रूपमा हामीलाई दिनुभएको छ तपाईँहरूको बिचमा होइन। तर यो कुरो थाहा हुँदै गर्दा हामीलाई के हुन्छ भनेदेखिलाई चाहिँ जो व्यक्तिहरू परमेश्वरले यो मण्डलीमा दिनुभएको छ उनीहरूलाई स्पिरिचुअली कसरी हामी सही खालको शिक्षा दिन सक्छौँ, आखिरमा व्यवस्थापक हामी गर्न सक्छौँ, त्यो कुरोमा हाम्रो फोकस भइरहेको हुन्छ। तपाईँको हातमा परेको पैसा परमेश्वरले तपाईँलाई राम्रो म्यानेजमेन्ट गर्नुको लागि दिनुभएको, किनभने जसरी हामी हाम्रो पैसालाई म्यानेज गर्छौँ त्यसरी नै हाम्रो आत्मिक जीवनलाई पनि त्यसरी नै हामीले लेखाजोखा लिइरहेको हुन्छौँ। प्रभुको महान दासले बिली ग्रामले भन्नुभयो होइन, हाम्रो ब्याङ्कको महिनाको स्टेटमेन्टले चाहिँ त्यो चाहिँ हाम्रो ग्रेटेस्ट थियोलोजिकल डकुमेन्ट्स अरे। तपाईँको आत्मिक जीवन के छ अनि तपाईँले कुन कुरोमा बढी फोकस गर्नुहुन्छ र एनर्जी गर्नुहुन्छ, कुन कुरोमा तपाईँले बढी प्रायोरिटी दिनुहुन्छ भन्ने कुरो चाहिँ हाम्रो ब्याङ्कको विशेष स्टेटमेन्टले बताउँछ अरे। सत्य पनि हो, किनभने यीशुले के भन्नुभयो, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। नम्बर 1 हेर्नुभएको होस्, कसरी हामी सांसारिक धनमा ईमानदारी बन्ने भन्दै गर्दै गर्दाखेरि यो वचन हामीले अस्तिको हप्ता पनि हेरौँ। हामी दशौं अंश र भेटीको ईमानदारी व्यवस्थापक बन्नुभएको होस्। नम्बर 1 कसरी हामी सांसारिक धनमा ईमानदारी बन्ने भन्दै गर्दाखेरि दशौं अंश, 10 अंश मात्रै होइन तर के त दशौं अंश र भेटीको ईमानदारी व्यवस्थापक बन्नुहोस्। धेरैचोटि मानिसहरूले दशांश दशांश भन्छ, तर बाइबलले दशांश चाहिँ दसौँ अंश हो। मैले तपाईँलाई अस्ति पनि बताएँ नि होइन, दशांश चाहिँ के अरे 100को 10 भाग होइन, तर दशांश चाहिँ 100को पहिलो 10 भागलाई के भन्दो रहेछ त? दसौँ अंश भन्दो रहेछ। नम्बर 1, परमेश्वरले तपाईँ र मलाई दिनुभएको जुन आर्थिक रुपियाँ पैसाहरू हुन्छ त्यसमा इमान्दार कसरी बन्ने भन्दै गर्दाखेरि 100%मा परमेश्वरले 10% पनि तपाईँलाई दिनुभएको हुन्छ। त्यो चाहिँ तपाईँ र म कतिको धेरै दशांश र भेटीमा इमान्दारी छ कि छैन भन्नुको लागि उहाँले तपाईँ र मेरो इमान्दारितालाई जाँच गर्नुको लागि पनि त्यो दिनु भइरहेको हुन्छ। अनि कसरी हामी इमान्दार भन्दै गर्दाखेरि फर्स्ट एन्ड फर्स्ट दसौँ अंश र भेटीमा जब तपाईँ र म इमान्दार बन्छौँ, त्यो पनि इमान्दारी व्यवस्थापक बन्छौँ, तब हामी आर्थिक रुपियाँ पैसालाई इमान्दारीको साथमा हामी व्यवस्थापक गर्न सकिरहेको हुन्छौँ। हाम्रो परिवारको विशेष नियम चाहिँ के हो भनेदेखिलाई चाहिँ जब जब हामी कुनै पनि कुरोबाट हामी पेचेक पाउँछौँ होइन, फर्स्ट थिङ फर्स्ट मैले यसलाई कसरी बिल पे गर्ने भन्ने सोच हाम्रो हुँदैन। तर फर्स्ट थिङ फर्स्ट, किनभने जब हामी दशांश छुट्याइरहेको हुन्छौँ त्यो चाहिँ के भनेदेखिलाई चाहिँ प्रभु येशू मैले पाएको सम्पूर्ण रुपियाँ पैसाको पहिलो 10 अंश चाहिँ तपाईँ त्यसमा एकदम धेरै डिजर्भ गर्नुहुन्छ भनेर हामी हाम्रो परिवारलाई फर्स्ट एन्ड फर्स्ट हामी त्यो कुरोलाई छुट्याइरहेको हुन्छौँ। दसौँ अंश र भेटीको इमान्दार बन्नुभएको होस्। दसौँ अंशको विषयमा यीशुले विशेष के कुरो हाम्रो बिचमा बताउनु भयो भनेदेखिलाई नि सुन्नुहोस् ल। नम्बर 1 हामीले के कुरो थाहा पायौँ भनेदेखिलाई चाहिँ यीशुले यसरी भन्नुभयो, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि के हुन्छ? इमान्दार हुन्छ। र जो अति सानो कुरोमा बेमान हुन्छ त्यो धेरैमा पनि के हुन्छ? बेमान हुन्छ। कुनै पनि व्यक्ति धेरैमा इमान्दारी भएर त्यो व्यक्तिले सानोमा ऊ इमान्दार नहुनु सक्ला होइन। अब यत्रो हजारको त लेनदेन गऱ्यो भनेदेखिलाई यो 1-2 रुपियाँ के हो त भन्नु सक्ला उसले। तर यसले हेर्नुहोस् न, के भन्छ भने जो थोरै कुरामा इमान्दार छ त्यो धेरैमा पनि उहाँले के भन्नुभयो? इमान्दार हुन्छ भन्नुभयो। अनि तर उहाँले यो भन्नुभयो जो ठुलो कुरोमा इमान्दार हुन्छ त्यो सानोमा पनि इमान्दार उहाँले भन्नु भएन। तर उहाँले के भन्नुभयो? जो अति थोरै कुरामा इमान्दार हुन्छ उहाँले सानोदेखि पनि अझै सानो कुरोबाट उहाँले इमान्दारिता उहाँले खोजिराख्नुभयो क्या। अनि हामीले अस्तिको हप्ता हेऱ्यौँ नि, दशांश भन्ने टपिक चाहिँ, दशांश भन्ने यो दशौँ अंश भन्ने यो शिक्षा चाहिँ यो चाहिँ पिपी लेभलको शिक्षाहरू हो। सुन्नुहोस् है, दशांश भन्ने शिक्षा चाहिँ यो चाहिँ पिपी लेभलको, मतलब सानो बाल बच्चाको जस्तो शिक्षा हो। यो यीशु स्वयंले भन्नुभएको थियो। यीशुले के भन्नुभयो भनेदेखिलाई चाहिँ मत्ती 23:30 धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो, ढोङ्गीहरू हो, किनकि तिमीहरू पुदिना र सुप जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला, सबैले गहकिला भन्नुभएको छ त। सुन्नुहोस् ल, उहाँले कन्ट्रास्ट अपोजिट देखाइराख्नु भएको छ। दशांशको विषय एउटा एकातिर छ भने व्यवस्थाको विषय अर्कोतिर छ होइन। भनेपछि दशांशको विषय चाहिँ जति धेरै व्यवस्थाको गहकिला विषयहरू छ त्योभन्दा चाहिँ एकदम धेरै कम लो लेभलको विषयलाई यीशु स्वयंले भन्नुभयो। यहाँ के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू ढोङ्गीहरू हो, किनकि तिमीहरू पुदिना र सुप जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेको छौ। तिमीहरूले दशांश दिने काम गर्नु पर्थ्यो। सबैले मसँग हुन्छ, तिमीहरूले दशांश दिने काम गर्नु पर्थ्यो। अनि मुद्रे के भन्छन्, अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नु पर्ने थियो भनेर यीशुले भन्नुभयो। सुन्नुहोस् ल, जो व्यक्ति दशौं अंश र भेटीमा इमान्दार छ नि, त्यो व्यक्तिले यो वचनलाई के हिसाबमा लिन्छ भनेदेखिलाई चाहिँ अफकोर्स त्यहाँनिर गहकिला विषयहरू पनि छ, तर त्यो गहकिला विषयमा म रिच आउट पुग्नु छ भनेदेखिलाई चाहिँ यीशुले वास्तवमा यहाँ खोज्नुभएको चाहिँ सानो कुरोबाट चाहिँ इमान्दार बन्दै जानुपर्ने रहेछ। जो व्यक्तिले दशांश र भेटीमा इमान्दार हुन्छ त्यो व्यक्तिले यो वचनलाई यसरी लिन्छ, यो सानो कुरोलाई पनि मैले छोड्नु नहुने रहेछ भनेर। तर जो व्यक्तिले दशौं अंशको कुरोहरूलाई साधारण लिन्छ नि, यो वचनलाई त्यो मानिसले कसरी लिन्छ? दशांशहरूभन्दा गहकिला विषयहरू छ, त्यो विषयमा हामीले छुनुपर्ने भन्ने हिसाबमा लिइरहेको हुन्छ। तर उहाँले के भन्नुभयो, तिमीहरूले दशौं अंश दिने काम गर्नु पर्थ्यो। उहाँले त्यो भन्नुभयो। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो, ढोङ्गीहरू हो, किनकि तिमीहरू पुदिना र सुप जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकेला विषयहरू अर्थात् दया, न्याय र विश्वासको अवहेलना गरेको छौ। तिमीहरूले दशांश दिने काम गर्नु पर्थ्यो अनि ती गहकिला विषयहरूको पनि अवहेलना नगर्नु पर्ने थियो, उहाँले भन्नुभयो। वास्तवमा उहाँले एउटा बताइराख्नु भएको कुरो चाहिँ के हो भनेदेखिलाई चाहिँ शिखर चढ्नु चाहन्छ भनेदेखिलाई चाहिँ एकैचोटि जम्प गरेर होइन, त्यसको लागि के छ त स्टेप छ। त्यो पहिलो स्टेप चाहिँ के हो त? दसौँ अंश कुराहरू। म तपाईँलाई बारम्बार भनिरहेको थिएँ नि, तपाईँको नानीलाई तपाईँले 100सम्म गनाउनुको लागि, गन्ती गर्नुको लागि तपाईँले कहाँबाट सुरु गर्नुहुन्छ? 1 देखि 10सम्म तपाईँले सुरु गर्नुहुन्छ। 1 देखि 10 चाहिँ सानो नानीहरूले शिक्षा लिनुपर्ने विषय हो वास्तवमा, होइन? जो नानीले 1 देखि 10सम्म गर्नु सक्छ त्यो नानीले 100सम्म अवश्य पनि गर्नु सक्छ, लेख्नु सक्छ। किन? किनभनेदेखि 100 त कहाँभित्र छ त? 10 भित्र छ। अर्को शब्दमा व्यवस्थाको गहकिलो विषयहरू चाहिँ जब हामी सानो कुरामा, अर्को शब्दमा यो हुन्छ नि एकदम धेरै तल्लो खालको टिचिङ जुन चाहिँ दशांश छ नि, त्यो कुरामा हामी इमान्दार बन्छौँ नि, तब मात्रै हामी अझ गहकिलो कुरोहरूमा पनि हामी छुन सकिरहेको हुन्छ। उहाँले भन्नुभएको चाहिँ के भनेदेखिलाई चाहिँ तिमीहरू दशांश दिने कुरामा मात्रै इमान्दार होइन, तर के त व्यवस्थाका गहकिला विषयहरूमा पनि तिमीहरूले गर्नुपर्ने हुन्छ। अनि व्यवस्थाको गहकिला विषयहरूको कुरा गर्दै गर्दाखेरि उहाँले बताउनु भएको चाहिँ दशांश दिने काम पनि तिमीहरू नछोड, उहाँले बताउनु भएको चाहिँ। हालेलुया, हालेलुया। दशांश तपाईँले मैले देख्दै गर्दाखेरि साधारण हामी देख्छौँ, तर यो हृदयको विशेष मामला हो। तपाईँको हृदयमा को प्रति पहिलो श्रेय छ भन्ने विशेष मामला हो दशांशको चाहिँ। नम्बर 1 मा तपाईँ मैले थाहा पाउँ कि हामी आर्थिक व्यवस्थापन हामी कसरी गर्ने भन्दै गर्दाखेरि चाहिँ दशांश र भेटीको जब हामी इमान्दारिता साथ व्यवस्थापक हामी बन्छौँ नि, तब हामी नम्बर 1 मा हामी इमान्दारीपूर्वक व्यवस्थापक आर्थिक इमान्दारी हामी बन्न सकिरहेको हुन्छौँ। कसैले भन्ला पास्टर बा दशांश त पुरानो नियमको हो, दशांश परमेश्वरको वचन हो, पुरानो नियमको हामी नभनौँ, होइन? अब भन्नु खोजेको चाहिँ पास्टर बा यो त हुन्छ नि के अरे व्यवस्थामा दिएको हो। लङ बिफोर अब्राहमले व्यवस्था पाउनुभन्दा अगाडि अब्राहमले उसको मनको स्व इच्छाबाट मल्कीसेदेक जो चाहिँ सालेमको राजा पुजारी पनि थियो उसलाई दिएको थियो, होइन? पुरानो नियममा जति पनि लेबीहरूले पाएको दशांश चाहिँ त्यो चाहिँ मानिसहरूबाट पाएको दशांश चाहिँ पुजारीहरूको लागि थियो, जो चाहिँ लेबीको कुलको पुजारीहरू थियो, होइन? अहिलेको लागि हाम्रो लागि पुजारी को हुनुहुन्छ? स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, होइन? अनि जसरी अब्राहमले कसैले हुन्छ नि दिनुपर्छ नभनिकन पनि अब्राहमले दियो नि, दशांश दियो नि, होइन? त्यो पनि कस्तो दशांश? सबै कुराको दशांश छुट्यायो भन्छ नि। त्यो चाहिँ तपाईँले उत्पत्ति 14:18-20 म तपाईँको लागि पढिदिनेछु। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राहम कहाँ आए अनि सर्वोच्च परमेश्वरका पुजारी थिए। उनी सर्वोच्च परमेश्वरका को थिए त? पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यको हुन् जसले तिम्रा शत्रुलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। मसँग भन्नुहोस्, अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। अब्राहमलाई कसैले पनि भनेको थिएन दशांश दिनुपर्छ भनेर। दशांश दिने कानुन र नियम चाहिँ जब लेबीको कुलको पुजारी छान्यो नि तबदेखि बन्यो। तर हामी त्यो लेबीको कुलको पुजारीको अन्डरमा हामी छैनौँ, तर हामी ख्रीष्ट येशू जो हाम्रो पुजारी हुनुहुन्छ उसको अन्डरमा हामी छौँ, होइन? अब यहाँ के भन्छ भने अब्राहमले कतिवटा कुराको दशांश दियो अरे? सबै भन्नुभएको छ त। हाम्रो दिमागमा एउटा प्रश्न आउँछ, दशांश के के को दिने भनेर। हालेलुया। अब्राहमले कतिवटा कुरोको दशांश दिएको रहेछ? सबै भन्नुभएको छ त। फेरि पनि सबै भन्नुभएको छ त। मलाई थाहा छैन त्यो सबै के के हो, तर यति चाहिँ थाहा छ अब्राहमले एउटा कुराको मात्रै दशांश दिएको थिएन रहेछ। त्यो सबै भन्दै गर्दाखेरि हाम्रो दिमागमा एउटा प्रश्न आउँछ क्या, स्पेसली यो ट्याक्स फाइलको हुँदै गर्दाखेरि एउटा प्रश्न आउँछ। कतिवटा चर्चमा यो डिबेट पनि हुन्छ, कतिवटा चर्चमा हुन्छ नि यो गन्थनको कुरो पनि हुन्छ। ट्याक्स फाइलको त दशांश दिनु पर्दैन अरे, किनभनेदेखिलाई त हामीले दशांश त अगाडिबाट हुन्छ नि, हाम्रो पेचेकबाट त्यो के भन्नु मतलब ग्रोस इन्कम के नेट इन्कमबाट हामीले दिइरहेको हुन्छ, ट्याक्स फाइल त त्यहाँबाट आएको कुरो हो नि त भनेर त्यो एउटा प्रश्न पनि भइरहेको हुन्छ।
अनि पास्टर तपाईँ के भन्नुहुन्छ यसमा, हामी के त्यो कुराको दशांश दिने त? मलाई थाहा छैन त्यो कुरोको दशांश दिने या दिने, तर म चाहिँ यो कुरा पार गर्छु, जसरी अब्राहमले सबै कुरोको दशांश दियो, म चाहिँ भन्छु त्यो कुरोमा पनि म चाहिँ दशांश दिन्छु। हालेलुया। अब्राहमले कतिवटा कुरोको दशांश दिएको रहेछ? सबै कुरोको। अब उत्पत्ति किताबले मात्रै होइन, तर हिब्रूको किताबले पनि के भन्छ भनेदेखिलाई चाहिँ अब्राहमले सबै कुरोको दशांश दियो भनेर भन्छ। अहिलेसम्म हामीले हेरेको दशांश के छ त? हाम्रो महिनाको कमाइबाट मात्र हामी दशांश हेरिरहेको हुन्छौँ, होइन? तर जसरी अब्राहमले सबै कुरोको दशांश दियो नि, यो महिनाको कमाइ मात्रै नभएर तपाईँको हातमा परेको जति पनि आम्दानी छ नि, होइन, तपाईँको हातमा परेको जति पनि हुन्छ नि, जे पनि आउँछ नि तपाईँको हातमा पर्छ नि, त्यो पनि आर्थिक कुरो जे पर्छ नि, अब्राहमले सबै कुरोको दशांश दियो। यदि मेरो हातमा कुनै पनि पैसा पर्छ भनेदेखिलाई चाहिँ हाम्रो बानी चाहिँ के छ भनेदेखिलाई चाहिँ त्यो काम गरेको किन नहोस्, त्यो चर्चबाट दिने सपोर्ट किन नभएको होस्, कसैले गिफ्ट किन नदिएको होस्, तर त्योबाट पनि हामी दशांश छुट्याइरहेको हुन्छौँ। किनभने अब्राहमले कतिवटा कुराको सबै कुराको के दिएको रहेछ त? दशांश दिएको रहेछ। आमेन भन्नुभएको होस्। कसैले सोध्ला, पास्टर बाबु म त काम गर्दिनँ तर मेरो भत्ता आउँछ। मलाई थाहा छैन अब्राहमले सबै कुराको के दिएको थियो? दशांश दिएको थियो। मैले त्यहाँबाट दशांश दिनुपर्छ कि पर्दैन थाहा छैन, तर अब्राहमले सबै भन्नुभएको छ, सबै कुराको के दिएको थियो? दशांश दिएको थियो। सी, आर्थिक ईमानदारी चाहिँ दसौँ अंशबाट सुरु हुन्छ क्या। तपाईँको हातमा पर्ने पैसामा तपाईँ इमान्दार छ कि छैन, तपाईँ मालिक होइन, तर तपाईँ राम्रो व्यवस्थापक हो कि होइन भन्ने कुरो चाहिँ जब पनि कसैले तपाईँलाई गिफ्ट दिन्छ, तपाईँको इन्कम आउँछ, कहीँबाट कसैले तपाईँलाई रुपियाँ पैसा दिन्छ भनेदेखिलाई चाहिँ जसरी अब्राहमले सबै कुरोको दशांश दियो, म चाहिँ मेरो परिवार चाहिँ त्यही कुरोहरू अनुसार हामी सबै कुरोको दशांश हामी दिन्छौँ। हालेलुया। W2मा तपाईँको कमाइको मात्रै के हुन्छ, मतलब त्यो आउँछ होइन, तर अब्राहमले त्यहाँबाट मैले दशांश दिएको नदिनु पास्टर बा, अब्राहमले सबै कुरोको दशांश दिएको थियो। मैले सुनेको हुन्छ नि कतिवटा मण्डलीहरूमा होइन, स्पेसली त्यही ट्याक्सको पैसामा हामीले दशांश दिनुपर्छ कि पर्दैन। म यहाँबाट तपाईँलाई त्यसमा पनि तपाईँलाई दशांश दिनुपर्छ म भन्न चाहन्न, तर म चाहिँ के गर्छु भनेदेखि चाहिँ म त्यहाँसम्म पनि किन्छु दशांश। अनि यीशुले भन्नुभयो कि तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो। यो चाहिँ उहाँले के भने अझै धेरै हुन्छ नि, मतलब हौसला गरेर राख्नु भएको छ। तर जसरी अब्राहमले सबै कुरोको दशांश दियो नि, त्यसरी नै हामी दशांशमा इमान्दार हुनुको लागि परमेश्वरको वचनले तपाईँ र मलाई बताइरहेको छ। आमेन भन्नुभएको छ। तपाईँको जोइन्ट एकाउन्ट छ भनेदेखिलाई तपाईँले हुन्छ नि, हामीलाई थाहा हुन्छ होइन, स्पेसली कोषाध्यक्षलाई थाहा हुन्छ को कोले जोइन्ट एकाउन्ट गरेको हुन्छ, त्यहाँबाट तपाईँले दशांश दिइरहेको थाहा भइरहेको हुन्छ। तर आजको दिन तपाईँलाई थाहा भएको होस्, तपाईँले कहीँबाट हुन्छ नि कसैले तपाईँलाई गिफ्ट दिन्छ भनेदेखिलाई पनि अब्राहमले जसरी सबै कुरोको दशांश दियो, तपाईँ र म पनि त्यो सबै कुरोमा दशांश दिनुको लागिलाई एउटा विशेष इमान्दारी व्यवस्थापक हुनुको लागिलाई तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुभएको होस्। हिब्रू 7:8 त के भन्छ भनेदेखिलाई चाहिँ एकातिर मरणशील मानिसले दशांश लिन्छन्। त्यो भनेको के हो? पुरानो नियमको लेबीको कुलको पुजारीहरू जो चाहिँ मर्नेवाला पुजारीहरू थियो होइन, एकातिर मरणशील मानिसले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी, सदाकाल जीवित रहन्छन् भनी भनेको को? जो हाम्रो ख्रीष्ट येशू हुनुहुन्छ होइन, सदाकाल जीवित रहन्छन् भनी घोषणा गरेको उनै एकजनाले सो लिन्छन् भनेर बताइएको छ। त्यो चाहिँ को हुनुहुन्छ त? हाम्रो अहिलेको नयाँ नियमको नयाँ मल्कीसेदेक, जो चाहिँ हाम्रो ख्रीष्ट येशू, जो हाम्रो पुजारीको पदमा हुनुहुन्छ। हिब्रू 7 अध्याय मजाले घरैमा गएर तपाईँले कमेन्ट्रिज खोजेर हुन्छ कि के गरेर हुन्छ कि स्टडी गर्नुभएको होस्, अनि त्यहाँबाट तपाईँलाई थाहा भएको हुन्छ कि हाम्रो अहिलेको नयाँ नियमको पुजारी को हुनुहुन्छ, ख्रीष्ट येशू। उहाँलाई हामीले दशांशले आदर गर्नुपर्छ कि पर्दैन भन्ने कुरो उहाँले हामीलाई बताइराख्नु भएको हुन्छ। नम्बर 1, कसरी हामी सांसारिक धनमा इमान्दारी बन्ने भन्दै गर्दै गर्दाखेरि दशौँ अंश र भेटीमा जब तपाईँ र म इमान्दार हुन्छौँ। पास्टर बाले मेरो भत्ता पनि छोडेन नभन्नुभएको छ। हालेलुया। पास्टर बाले कताबाट आएको गिफ्ट पनि छोड्ने, मैले त्यो बताएको होइन प्रिय, तर परमेश्वरको वचनले सबै कुरोको दशांश दिए भन्दै गर्दाखेरि हामीलाई थाहा भएको होस् यसमा पनि, किनभने तपाईँको दशांश चाहिँ तपाईँको मन कहाँ छ भनेको विशेष सङ्केत पनि हो होइन। तपाईँको श्रीमतीलाई तपाईँले राम्रो राम्रो कुरा तपाईँले किनिदिनुहुन्छ, तपाईँको श्रीमतीलाई तपाईँले धन खर्च गर्नुहुन्छ, किन? किनभने तपाईँको मन पनि तपाईँको श्रीमतीप्रति छ होइन। दशांश एउटा यो पनि हो कि तपाईँको हुन्छ नि भित्री हृदय भएको आराधना जुन छ नि, त्यो चाहिँ दृश्य देखिने आराधना हो दशांश चाहिँ।
आमेन भन्नुभएको होस्। आराधना जुन भित्री छ नि, प्रभुलाई हुन्छ नि श्रेय जाने कुरोहरू, त्यो चाहिँ देखिने आराधना चाहिँ के हुन्छ, जब तपाईँ दशांशले परमेश्वरलाई आदर गर्नुहुन्छ। नम्बर 2 मा हेर्नुभएको होस्, अर्काको धनमा इमान्दार बन्नुभएको होस्। कसरी सांसारिक धनमा तपाईँ इमान्दारी बन्ने भन्दै गर्दाखेरि नम्बर 2 मा अर्काको धनमा इमान्दार बन्नुभएको छ। मसँग अर्काको धनमा इमान्दार बन्नुभएको होस्। फेरि पनि अर्काको धनमा इमान्दार बन्नुभएको होस्। विश्वासीहरूले कसैबाट बाँकी लिएको छ भने, कसैबाट सापटी लिएको छ भने, कसैको ऋण बोकेको छ भने भागेर हिँड्नु चाहिँ गलत हो। हालेलुया। विश्वासीहरूले कसैबाट बाँकी लिएको छ, पैँचो लिएको छ, ऋण लिएको छ, तिम्रो पैसा खाएर भाग्छु भन्नु चाहिँ गलत हो। किनभने येशूले के भन्नुभयो भनेदेखिलाई त्यही लुकाको किताबमा उहाँले के भन्नुभयो भनेदेखिलाई चाहिँ, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? त्यति मात्र नभएर उहाँले के बताउनु भनेदेखिलाई चाहिँ, यदि तिमीहरू अर्काको धनमा नै इमान्दार भएनौ भने तिमीलाई आफ्नै धन चाहिँ कसले देला उहाँले भन्नुभयो। यदि तपाईँ र मैले अहिलेसम्म कसैको बाँकी चलाएको छौँ, कसैको क्रेडिट छ, कसैबाट पैँचो चलाएको छौँ, कसैबाट सापटी लिएको छौँ भनेदेखिलाई चाहिँ नम्बर 1 तपाईँ र मैले गर्नुपर्ने यदि आर्थिक इमान्दारी हुनुपर्ने छ भनेदेखिलाई चाहिँ त्यो धन तपाईँ र मैले बेलैमा फर्काल्नु पर्ने हुन्छ। बाइबलले नि बाँकी लिनु भन्ने कुरोलाई गलत त भनेको छैन होइन, तर यो चाहिँ भनेको छ, सुन्नुहोस् ल, कसैको ऋणी हुनु, कसैको बाँकी लिनु भनेको चाहिँ बाइबलले के बताएको छ भनेदेखिलाई चाहिँ नि हितोपदेश 22:7 धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर बन्छ। के भन्छ अरे? नोकर बन्छ भनेर भन्छ। ऋण लिने चाहिँ ऋण दिनेको के हुन्छ अरे? नोकर बन्छ अरे। तपाईँ र म आर्थिक इमान्दारी किन बन्नु, कसरी बन्नु छ भनेदेखिलाई चाहिँ तपाईँ र मैले चलाएको जति पनि बाँकी किन नभएको होस्, त्यसलाई छिटोभन्दा छिटो इमान्दारीको साथमा त्यसलाई हामीले पे अफ गरिहाल्नु पर्ने हुन्छ। जब हाम्रो बाँकी लिने बानी हुन्छ नि, तपाईँलाई थाहा भएको होस्, यसले तपाईँ र मलाई भ्रष्ट पारिदिन्छ बाँकी लिने बानीले। अनि हाम्रो नेपालीको स्वभाव हुन्छ नि, हामीलाई मन नपरेको मानिसलाई देखाउनुको लागिलाई आफूसँग नभएको पैसा खर्च गरेर आफूलाई नचाहेको सामान किनेर हामी देखाउनु खोज्छौँ। त्यो पनि कसलाई? मन नपरेको मान्छेलाई नभएको पैसाले नचाहिने सामान किनेर हामी के गर्नु छ? देखाउनु खोज्छौँ। कसलाई? हाम्रो मान्छेहरूलाई। परेको छैन। हालेलुया। त्यसो गर्नु, मसँग त्यसो गर्नु परेको छैन भन्नुहोस् त ल। हात पनि यसो गर्नुहोस् न एकचोटि, ल, त्यसो गर्नु परेको छैन भन्नु खोजेको चाहिँ तपाईँ र मैले यदि ल सुन्नुहोस्, प्रत्येकको घरमा एक एकवटा हुन्छ नि ऋण छँदैछ। कोहीसँग कारको ऋण होला होइन, फाइनेन्स भन्छौँ हामी होइन, कोहीसँग घरको ऋण होला, मर्गेज भन्छौँ हामी होइन, कोहीसँग हुन्छ नि फर्निचर होला, त्यसको नि फाइनेन्स हामी भन्छौँ होइन। त्यसलाई तपाईँ र मैले चाहिँ हुन्छ नि सही समय र सही बेलामा चाहिँ हामीले पे अफ गरिहाल्नु पर्ने हुन्छ। यदि ऋण लिने बानी छ भनेदेखिलाई चाहिँ हामी टन्नै सुन्छौँ नि होइन, हाम्रो नेपालीहरू कतिले सुसाइड गरेको छ के कारणले? नम्बर 1 कारण चाहिँ ऋण धेरै भएको कारणले गर्दाखेरि यस्तो हुन्छ अरे क्या। मानिसको स्वभाव कस्तो भन्नुहोस् त, मानिसलाई देखाउनुको लागिलाई यस्तो खाट किन्छ अरे होइन, 5000 6000 खाट, त्यो पनि केमा? लोनमा। खाट दामी छ 5000 6000 खाट होइन, त्योभन्दा नि महँगो खाट किन्छ अरे, तर त्यही खाटमा पुगेपछि ऊ सुत्नु सक्दैन अरे के, किन? ऋणमा ल्याएको कारणले गर्दाखेरि। खाट के को लाग्ला वास्तवमा? सुत्नुको लाग्लाई। तर त्यही खाट किने पछाडि ऊ सुत्नु सक्दैन, किन? ऋणले उसलाई एकदम धेरै तकलिफ दिएको छ। होमचर्च परिवार त्यस्तो गर्नु परेको छैन। हालेलुया। बरु भुइँमा सुत्दाखेरि मिठो निन्द्रा आउँछ भनेदेखिलाई त्यही नै के छ त, बेटर हुन्छ। तपाईँलाई कति ढुक्क हुन्छ यदि तपाईँको कसैसँग पनि बाँकी छैन भने। अहिलेसम्म तपाईँले कसैको बाँकी चलाउनु भएको छ भनेदेखिलाई तेरो पैसा खाएर भाग्छु भन्नुको सट्टा जति सक्दो चाँडो तपाईँले त्यसलाई पे अफ गर्ने सोच राख्नु भएको होस्। अनि मेरो सल्लाह चाहिँ, मैले कतिजना दिएको सल्लाह, यदि तपाईँले कहाँबाट कसै स्पेसली हुन्छ नि छरछिमेकीबाट बाँकी चलाएको छ भनेदेखिलाई चाहिँ 1000 रुपियाँ बाँकी चलाएको छ भनेदेखिलाई चाहिँ यतिमा दिन्छु भन्नुभएको छ भने जसरी भए पनि दिनुभएको होस्, होइन भनेदेखिलाई नेक्स्ट पालि त्यो मान्छेले तपाईँलाई पत्याउँदैन, तपाईँलाई पटक्कै पत्याउँदै पत्याउँदैन। अनि तपाईँलाई थाहा छ बाँकी लिने एउटा त्यसको खतरा डार्क साइड चाहिँ के हो पनि भनेदेखिलाई चाहिँ नि, तपाईँले त तपाईँको पत्यार अरूको बिचमा राख्नु छोडिहाल्नु भयो होइन, तर तपाईँको सन्तानलाई देख्दै गर्दाखेरि त्यो मान्छेले के भन्छ, तेरो बाउले बाँकी लिएको थियो। छोराछोरीलाई पनि त्यसको के त गलत प्रभाव परिरहेको हुन्छ। कसैले पनि सापटी लिएको छ, ऐँचो र पैँचो लिएको छ, बाँकी लिएको छ भनेदेखिलाई जति सक्दो चाँडो त्यसलाई अर्काको धनमा इमान्दार भन्नु खोजेको के हो, अरूबाट धन लिनुभएको छ भने त्यसलाई चुक्ता पार्ने काम अगाडिबाटै गर्नुभएको होस्। अनि मेरो सल्लाह कसैलाई यदि हुन्छ नि बाँकी लिएको छ भनेदेखिलाई चाहिँ 1000 रुपियाँ बाँकी लिएको छ भनेदेखिलाई चाहिँ 1000 रुपियाँ मात्रै ब्याक नगर्नु भएको होस्। तर जसरी तपाईँलाई खाँचो पर्दाखेरि 1000 रुपियाँले काम टारेको थियो नि, तपाईँलाई सुविधा दिएको थियो नि, 1000 रुपियाँको साथसाथै तपाईँले त्यसमा अरू केही थपेर पनि दिनुभएको होस्। अनि त्यसले चाहिँ त्यो व्यक्तिप्रति तपाईँलाई हेर्ने दृष्टिकोण नै अलिकति परिवर्तन गरिदिन्छ। बाँकी चलाए तापनि तर स्टिल 1000 रुपियाँभन्दा केही धेरै पैसा उसले मलाई दिएको छ, अनि तपाईँप्रति हेर्ने दृष्टिकोण उसको के भइरहेको हुन्छ, अलिकति चेन्ज भइरहेको हुन्छ। जस्तै आर्थिक इमान्दारिता कसरी बन्ने भन्दै गर्दै गर्दाखेरि चाहिँ नि यहाँबाट थाहा हुन्छ क्या, अर्काको धन लिनुभएको छ भने, बाँकी लिनुभएको छ भनेदेखिलाई चाहिँ हतार हतार त्यसलाई पे अफ गरिहाल्नु भएको होस्। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। हितोपदेश 22:7 उहाँले भन्नुभयो। वास्तवमा भन्यो भनेदेखिलाई चाहिँ अहिले हामी कतिको नोकरै भएको छौँ। सुन्नुहोस् ल, शैतानले तपाईँलाई कन्ट्रोल गराउनु छ भनेदेखिलाई नि नम्बर 1, शैतानले खेल्ने उसको स्ट्राटेजी, उसको रणनीति तपाईँको आर्थिक कुरोलाई उसले कन्ट्रोल गर्नु खोज्छ। कसैले पनि शैतानले यदि तपाईँ कुनै पनि मानिसलाई मार्नु छ अर्थात् कुनै पनि मानिसलाई अझै धेरै दबाउनु छ भनेदेखिलाई शैतानले त्यो मानिसको फाइनेन्सियल जीवनलाई कन्ट्रोल गरिदिन्छ। वान्स तपाईँ र मेरो फाइनेन्सियल जीवन कन्ट्रोल हुन्छ नि, तपाईँको जीवन नै कन्ट्रोल हुन्छ। भन्नु खोजेको के हो, धेरैतिरबाट बाँकी तपाईँले लिनुभएको छ भनेदेखिलाई नि तपाईँलाई मन लागेको ठाउँमा तपाईँ जान पाउनुहुन्न, मैले पे अफ गर्नु परेको छ। तपाईँ बिरामी हुँदा हुँदै पनि तपाईँ काममा जानु बाध्यता हुन्छ। किन? तपाईँको फाइनेन्सियल लाइफ चाहिँ कसैले कन्ट्रोल गरिदिएको छ। त्यही भएर यीशुले भन्नुभएको कसैले दुई मालिकको सेवा गर्नु सक्दैन भनेर। आर्थिक यति ठुलो कुरा हो नि, कुनै पनि पास्टर छ, कुनै पनि अगुवा छ होइन, उसले मजाले सेवा गर्नु सक्छ, यतिखेर उसले गर्नु सक्छ जब उसँग कुनै पनि बाँकी हुँदैन, जब उसको फाइनेन्सियल लाइफ कसैले पनि कन्ट्रोल गरेको हुँदैन, तर परमेश्वरबाटको उसको भरोसा आएको हुन्छ। तपाईँको ल तपाईँसँग सेभिङ एकाउन्ट होस् होइन, तपाईँ हुन्छ नि मतलब त्यो इमर्जेन्सी फन्ड तपाईँसँग भएको होस् 8 महिनाको लागिलाई, कुनै बेला तपाईँ बिरामी भयो भनेदेखिलाई पनि तपाईँले टेन्सन गर्नु पर्दैन। किन तपाईँ के भन्नुहुन्छ, मेरो लागिलाई नेक्स्ट महिना के 2-3 महिनाको कभर गर्ने त्यो रुपियाँ पैसा अलरेडी मैले बन्दोबस्त गरिसकेको छु। तपाईँ कन्ट्रोल भएन, तपाईँले डे अफ पे अफ तपाईँले गर्न सक्नुहुन्छ। तर वान्स तपाईँ र मेरो आत्मिक जीवन भन्दा पनि आर्थिक जीवन शैतानले कन्ट्रोल गर्दैछ भनेदेखिलाई तपाईँ र म कन्ट्रोल भयौँ। अनि शैतानले एउटा बाँदरलाई नचाएको जसरी शैतानले तपाईँ र मलाई नचाइदिन्छ। भनेको के हो, तपाईँलाई मन नलागेको बेला तपाईँ काममा जानै पर्ने हुन्छ। तपाईँ बिरामी भएको बेला म बिरामी छु तपाईँले भन्नु पाउनुहुन्न, किनभने तपाईँले अर्को पालिको कसरी तिर्ने भन्ने त्यो टेन्सन भएको हुन्छ। मैले तिर्नु सकिनँ भन्दा अझै धेरै त्यो डेप्थ, त्यो के भनौँ, इन्ट्रेस्ट रेट बढेर जान्छ, टेन्सन हुन्छ। बिरामी भए पनि सिटामोल र गोली दबाई खाँदै भए पनि तपाईँ काममा जानुको लागि व्यस्त भइरहेको हुन्छ। पैसाले त्यति हदसम्म गर्छ। तर ख्रीष्ट येशूले के भन्नुभयो, सबै थाकेका र मेहनतले बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई के दिन्छु, विश्राम दिन्छु। पैसालाई आफ्नो मालिक नबनाउनु भएको होस्। तर पैसालाई चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ असली मालिक को हो भनेर। पैसाले तपाईँलाई मलाई सिकाउने होइन, त मेरो नोकर पैसाले भन्नु सक्छ, तर पैसालाई चाहिँ हामीले बताउनु पर्ने हुन्छ हेर असली मालिक को हो भनेर। अनि असली मालिक चाहिँ तपाईँले त्यसलाई ह्यान्डल गरेर होइन, असली मालिक चाहिँ परमेश्वरतिर फर्काएर। हालेलुया। जब तपाईँले दशांशबाट परमेश्वरलाई फर्काउनुहुन्छ नि, तपाईँले के भन्नुभएको, पैसा तँभन्दा ग्रेटर परमेश्वर कोही छ, त्यो चाहिँ मेरो मालिक हो तपाईँले भन्नु खोजेको। अर्काको धनमा इमान्दार बन्नुभएको होस्, बाँकी लिने काम पटक्कै नगर्नु भएको होस्। लिनु छ भनेदेखिलाई पनि चाहिँदो कुरोमा बाँकी लिनुभएको होस्। होइन भनेदेखिलाई तपाईँको महिनाको कमाइ 3000 छ, तर मन्थली इन्कम चाहिँ 4000, मन्थली जाने खर्च चाहिँ 4000को तपाईँले बाँकी नगराउनु भएको होस्। अनि तपाईँलाई थाहा भएको होस्, यो जति पनि स्टोरहरू छ नि, we don't need your credit भन्ने तपाईँलाई फुरुक्क पार्छ। It doesn't matter होइन, तपाईँसँग क्रेडिट छ, फुरुक्क पार्छ तपाईँलाई अलिकति माथि चढा जस्तो गर्छ। अनि तपाईँलाई नचाहेको सामान उनीहरूले भिडाउने प्रयास गर्छ। अर्को शब्दमा तपाईँको इगोलाई उनीहरूले बुस्ट गराइदिन्छ होइन, तपाईँ त किन्नु सक्छ भन्ने खालको त्यो इगोलाई बुस्ट गराइदिन्छ। परेको छैन त्यस्तो कुरोहरू पनि। हालेलुया। हाम्रो प्रत्येक डेभ ऱ्याम्जीले त के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ, यदि कोही पनि मानिसको महिनाको कमाइ 3000 छ भनेदेखिलाई चाहिँ उसको हुन्छ नि महिनाको कमाइ 3000 भए तापनि तर उसको जिउने शैली चाहिँ 3000 भन्दा बिलो होस् भनेर भन्छ क्या। तर हामी नेपालीहरू त्यस्तो हुँदैन। अनि के भन्छ, हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो क्या, बाहिर हिँड्दा जुत्ता ट्याप ट्याप, भित्र खोले ल्याप ल्याप भन्नुहुन्थ्यो क्या। त्यो खालको जीवन चाहिएन होइन। हामी नेपालीहरू यस्तो हुन्छ अरे क्या, गुची ब्याग किनेर होइन भित्र सिक्का ढकिहाल्छ अरे क्या। हालेलुया। महँगो ब्याग किनेर चाहिँ भित्र चाहिँ खुत्रुके जस्तो क्या ढकी हुन्छ अरे, बरु सस्तो ब्याग किनेर भित्र सयको कडक कडक होस् न। हालेलुया। त्यो चाहिँ आशिषित हो क्या। अर्काको धनमा हामी इमान्दार बन्नु। नम्बर 3 मा वाहियात कुराहरूमा खर्च नगर्नुहोस् भनेको के हो, बचत गर्नुभएको होस्। यसले के भन्नुभयो भनेदेखिलाई चाहिँ हितोपदेश 21:20 बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ। कसको घरमा? बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै कुरा उडाउँछ भन्नुहोस् त। पैसा हावा होइन उडाउनुको लागिलाई, तर पैसा बचाउनुको लागि उहाँले दिनुभएको। कसरी आर्थिक कुरामा हामी इमान्दार भन्ने भन्दै गर्दाखेरि बचत गर्ने बानी बसाल्नु भएको होस्, वाहियात कुराहरूमा खर्च नगर्नु भएको होस्। मैले भन्न, मन नपरेको मानिसलाई देखाउनुको लागिलाई नभएको पैसा खर्च गरेर नचाहेको सामान नकिन्नु, वाहियात कुराहरूमा खर्च नगरौँ। पहिला पहिला हामी खर्च गर्नुको लागि मलै जानु पर्थ्यो, सपिङ सेन्टरै जानु पर्थ्यो, तर अहिलेको लागि हाम्रो यो फोनमा यति धेरै सपिङ सेन्टरहरू छ। टिमु ती छ, सिन ती छ, होइन, जारा ती छ, एमाजोन ती छ, अलिबाबा ती छ, अली एक्सप्रेस ती छ। नचाहिएको कुरोमा खर्च नगर्नु भएको होस्। यसुले के भन्नुभयो, परमेश्वरको वचनले के भन्नुभयो कि बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ। भन्नु खोजेको के हो, एउटा असल परमेश्वरको घरमा नि खाँचोको बेला ऊ डराउनु पर्दैन क्या। ला के खाने होला अब, ला अब इन्फ्लेसन पनि बढ्नु थाल्यो होला, मैले कसरी मेरो परिवारलाई लाने होला। जस्ट विचार गर्नु के हुन्छ यदि तपाईँको कार भत्किहाल्यो भने, अर्थात् तपाईँको घरमा इमर्जेन्सी परिहाल्यो भनेदेखिलाई त्यसलाई समाधान गर्नुको लागि तपाईँसँग पैसा छ कि छैन? यदि छैन भनेदेखिलाई हामी आर्थिक कुरोहरूमा इमान्दारितामा कता कता हामी मिस्ड भएको छौँ। बुद्धिमान मानिसको घरमा तेल मौजुद हुन्छ भनेको उसँग राम्रो सेभिङ हुन्छ भनेको, र तेल मौजुद भोजन पनि उसँग हुन्छ भनेर भनेको। तर मूर्ख मानिसले आफूसँग भएको सबै कुरा उडाउँछ। सोचिहाल्नु भएको होस् न, यो पालिको ट्याक्स फाइलले तपाईँले के के गर्नुभयो, अहिलेसम्म तपाईँले बचाएर राख्नु भएको छ भनेदेखिलाई तपाईँ बुद्धिमान हुनुहुन्छ। तर होइन, टिभी सोच्नुभयो, दराज सोच्नुभयो, सोफा सोच्नुभयो, घरको पेन्टिङ सोच्नुभयो, यता सोच्नुभयो, उता सोच्नुभयो, हामी मूर्ख हो, काप्ला कुप्लुक्कै खाएको हामीले। वाहियात कुराहरूमा खर्च नगर्नुहोस्, तर के बचत गर्ने बानी तपाईँ र मैले बसाल्नु थालेको होस्। तपाईँ र मैले त्यो ब्याङ्कको स्टेटमेन्ट देख्दै गर्दाखेरि होइन, कुनै बेला त्यो ब्याङ्कमा हुन्छ नि लाहो 100 भन्दा मुनि पो भएछ, त्यो नोटिफिकेसन आउँछ नि, अनि बुढाबुढी झगडा पर्छ है, तिमीले खर्च गर्यो होला होइन, तिमी त हो नि जे पाएबाट अर्डर गर्दै खाने होइन, मैले नानीलाई चाहिँ किनिदिएको, विभिन्न कुरोहरू हुन्छ। अनि यदि जोइन्ट एकाउन्ट छ, मेरो हौसला चाहिँ तपाईँहरू सबैजनाले बुढाबुढी हो भनेदेखिलाई चाहिँ एउटै एकाउन्ट बनाउनु भएको होस्, किनभने तपाईँहरू दुईजना होइन, परमेश्वरले देख्दाखेरि एउटा देख्नुहुन्छ।
तर अब बिजनेस भाषामा यदि बिजनेस छ भनेदेखिलाई चाहिँ डिफ्रेन्ट भएको राम्रो, किन भनेदेखिलाई सरकारले त्यो तरिकामा पनि अलिकति दिइरहेको हुन्छ। तर यो मेरो भने नभए, your money is my money is my money is my money भन्ने नहोस्। हालेलुया। श्रीमतीहरूलाई चलाउने भाषा नि, your money is my money and my money is my money. टिकटकमा अहिले कति धेरै आउँछ मान्छेहरू बेच्ने होइन, एक कुरा आउँछ त्यो कुरोहरू, अनि किनौँ किनौँ लाग्छ होइन। त्यस्तो कुरोमा खर्चै नगर्ने क्या, तर के त बचत गर्ने। तपाईँको त्यो हुन्छ नि ब्याङ्कको स्टेटमेन्ट हेर्दै गर्दाखेरि तपाईँ के भन्नुहुन्छ, आमामामा यत्रो मैले खर्च गरेँ भन्छ तपाईँले, यत्रो मैले बचाएँ त भन्दैनौँ नि हामी होइन, यत्रो मैले के गरेँ, खर्च गरेँ। अब त्यो खर्चलाई हेर्दै गर्दाखेरि पहिला चाहिँ त्यो सबै हेर्दै गर्दाखेरि चाहिँ चाहिने कुरामा हामीले खर्च गरेछ हामीलाई लाग्छ, तर वास्तवमा त्यो चाहिने कुरो पनि नहुँदो रहेछ। सेभिङको विषयमा यीशुले के भन्नुभयो हेर्नुहोस् ल, बेमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि, सबैले अलिअलि भन्नुभएको छ त, अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। यदि अलिअलि जम्मा गरेको धन बढ्दै जान्छ भन्ने कुरो तपाईँलाई थाहा छैन भनेदेखिलाई अलिअलि खर्च गरेको बजेटलाई हेर्नुभएको होस्। हामीलाई लाग्छ ए म्याकडोनल्ड $3 त रहेछ होइन, हामीलाई लाग्छ ओहो 39 भन्दा अलिकति बढ्यो भने त फ्री सिपिङ आउँदो रहेछ होइन, हामीलाई किन्नु परेको $20 मात्रै हुन्छ, तर अब यति हुन्छ त्यसमा $10 थपिस् भनेदेखिलाई चाहिँ फ्री सिपिङ। अनि के त हामीलाई नचाहेको सर्भिस हामी किन्न थाल्छौँ, त्यो पनि त्यो पनि त्यो पनि, त्यो सबै कुरो तपाईँको ब्याङ्क रित्तिएको चाहिँ नि एकैचोटि ठुलो वास्ता दिएर होइन क्या, तर के अलि अलि खर्च गरेको कारणले गर्दाखेरि, अनि अन्तमा थाहा हुन्छ चेकिङ एकाउन्ट नै रित्तिएछ भनेर। तर यीशुले के भन्नुभयो, बेमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि जम्मा गरेको धन के गर्दै जान्छ, बढ्दै जान्छ। Do not underestimate the अलिअलि खर्च। सानसानो खर्चलाई कहिले पनि अन्डर एस्टिमेट नगर्नु भएको होस्। एकचोटि म र मेरो परिवार होइन श्रीमतीसँग हामी त्यो भियतनामिज रेस्टुरेन्टमा फो खानुको लागि गएको थियौँ। सुप दामी पाउँछ होइन, फो खाँदै गर्दा अन्तमा तपाईँलाई थाहा छ त्यो फर्चुन कुकी दिन्छ नि, त्यो कुकी ब्रेक गर्दा चाहिँ भित्र उनीहरूको के के भाषामा लेखेको हुन्छ होइन, त्यहाँनिर एकचोटि मैले मेरो भागमा चाहिँ यो परेको थियो, मलाई साह्रै राम्रो लाग्यो, मैले स्टिल अझै पनि मेरो वालमा त्यो उसलाई लेखेको छु। त्यहाँ के लेखेको छ भनेदेखिलाई चाहिँ नि, be aware of little expenses, small leaks will sink great ship. भनेको चाहिँ सानो सानो खर्चमा एकदम धेरै अवेर हुनुहोस्, होसियार हुनुहोस् भएको अरे क्या। किनभने ठुलो जहाजलाई डुबाउनुको लागि ठुलो भङ चाहिँदैन अरे क्या, सानो दुलोले नै जहाजलाई डुबाइदिन्छ। तपाईँको जीवनको जहाजलाई डुबाउनु छ भनेदेखिलाई चाहिँ सानो सानो खर्चहरूमा याद गर्नुभएको होस्, साना बुवासाहरूलाई याद गर्नुभएको होस्, फ्याउराहरूलाई याद गर्नुभएको होस्। यदि त्यो सानसानो खर्चहरूलाई तपाईँले याद गर्नुभएको छैन भनेदेखिलाई ठुलो कुरोहरूमा तपाईँ र मेरो जीवनको जहाज चाहिँ त्यसले डुबाइदिइरहेको हुन्छ। सो तपाईँको श्रीमतीलाई फर्केर हेर्नुहोस् त, वाहियात कुरामा श्रीमानलाई पनि फर्केर हेर्नुहोस्, श्रीमानलाई पनि वाहियात कुरामा खर्च गर्दिन ल। हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिनुभएको छ। यो प्र्याक्टिकल छ होइन, तर यो हाम्रो आत्मिक जीवनसँग लेनदेन छ है। आत्मिक जीवनसँग हामी डाइरेक्टली कनेक्टेड हुन्छ। यसले के भन्नुभयो, यदि सांसारिक धनमा तिमीहरू इमान्दार भएन भनेदेखिलाई चाहिँ साँचो धन तिमीहरूलाई कसले देला हो? साँचो धन पाउनुको लागि लायक चाहिँ उहाँले केसँग हेर्नुभयो त? सांसारिक धनसँग उहाँले हेर्नुभएको हो। अब नम्बर 4 मा उदार चित्तले दिनुहोस्। सबैले भन्छ उदार चित्तले दिनुहोस्। तपाईँको हातमा परेको पैसालाई कसरी राम्रोसँगले म्यानेजमेन्ट गर्ने भन्दै गर्दै गर्दाखेरि चाहिँ अन्तिममा चाहिँ उदार चित्तले हामी दिन थाल्नु। कसै व्यक्तिले राम्रो भनेको होइन, earn as much as you can, save as much as you can and give as much as you can भनेर भन्छ। तपाईँले बरु धेरैभन्दा धेरै कमाउनुहोस् अरे होइन, धेरैभन्दा धेरै तपाईँले बचत गर्नुहोस् अरे, अनि धेरैभन्दा धेरै तपाईँले के गर्नुहोस् अरे, अरूलाई दिनुहोस् अरे। जब त्यो उदार चित्तले दिने काम हाम्रो जीवनबाट सुरु हुन्छ नि, अनि परमेश्वरले तपाईँ र मलाई साँचो धनको अब चाहिँ यो लायकको छ, योग्य छ भनेर उहाँले हामीलाई हेर्नुहुन्छ क्या। मलाई हेरिदिनुहोस् त, उधार पाएको सबैभन्दा पहिलो फल चाहिँ नि कुनै पनि मानिसले प्रभु यीशुमा पाएको अनन्त जीवन जुन उद्धार छ नि, मुक्ति छ नि, मुक्ति पाउने बित्तिकै कुनै पनि विश्वासीले गरेको सबैभन्दा पहिलो काम चाहिँ, पहिलो फल चाहिँ उसले उदार चित्तले दिनु थाल्छ अरे। उद्धार पाएको पहिलो फल चाहिँ उदार चित्त हुनु थाल्छ अरे। अर्को शब्दमा चिम्टे हुँदैन अरे। बगेराको खुट्टाबाट बोसो झार्छु भन्ने खालको हुँदैन अरे। यो बाइबलले म तपाईँलाई बताउँदैछु है। जकायस हामी सबैलाई थाहा छ, जो पुड्को थियो, यीशुलाई हेर्नुको लागि ऊ रुखमाथि चढ्नु थाल्यो। यीशुले देख्नुभयो, जकायस झट्टै झर्र आऊ, तल ओर्ल, आज मलाई तिम्रो घरमा भोज गर्नु परेको छ। जकासले खुसी साथ यीशुलाई ग्रहण गर्छ, होइन? अनि जकासले के गर्छ भनेदेखिलाई यीशुलाई भोजन दिन्छ, चेलालाई भोजन दिन्छ। अनि त्यसपछि जकासले के भन्छ हेर्नुहोस् ल, लुका 19:8 र 9 जकासले खडा भएर प्रभुलाई भने, कसलाई भने? प्रभुलाई भने। के भने? प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग, कति भाग? हे जकास त्यतिखेर अहिले के समय मिलियनर खालको मान्छे हो। जकासले के भन्दैछ, म मेरो आफ्नो सम्पत्तिको आधा भाग कसलाई दिनेछु? गरिबहरूलाई दिन्छु, र कोहीबाट अन्यपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता। सबैले 4 गुणा भन्नुभएको छ त? 4 गुणा भन्नुभएको छ त। फेरि भन्नु खोजेको के हो? कसैबाट 100 रुपियाँ मैले अन्यपूर्वक लिएको छु भने चाहिँ 4 गुणा भनेको त्यसलाई म 400 दिन्छु भनेको। जकासले पुरानो नियम र नयाँ नियम जानेको थियो कि थिएन? तर जकासले यहाँनिर म दशांश दिन्छु पनि भनेन, तर त्योभन्दा बढ्ता दिन्छु भनेर उसले भनेको थियो। दशांश भनेको के हो? 100को पहिलो दसौँ अंश हो दशांश भनेको। 90 चाहिँ तपाईँको हो। तर यहाँनिर जकासले के भन्दैछ भने म मेरो आफ्नो सम्पत्तिको आधा भाग कसलाई दिनेछु? गरिबहरूलाई दिनेछु, र कोहीबाट अन्यपूर्वक केही लिएको छु भने म त्यसलाई 4 गुणा फिर्ता, 10 अंश दिनेछु होइन, तर के त 4 गुणा फिर्ता गर्नेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। सबैले आमेन भन्नुभएको छ। मुक्ति आएको, मुक्ति पाएको मानिसको सबैभन्दा पहिलो फलले के हुँदो रहेछ त? ऊ उदार चित्तले उसले दिनु थाल्दो रहेछ क्या। विश्वासी चिम्टे हुँदैन क्या, कन्जुसाइ हुँदैन। निमा घिसिङले लेख्नुभएको एउटा पुस्तक तपाईँलाई थाहा भएको होला होइन, उसको उहाँको सेवकाईको त्यो सेवकालभरिको हुन्छ नि उहाँको अनुभव, दशांश नदिने विश्वासीहरू कता न कता ब्याकस्लाइड भएको रहेछ भनेर उहाँको सेवाकाभरिको त्यो बाइबलीय छ। किनभने बाइबलमा तपाईँले यदि हेर्नु भनेदेखिलाई जसले नि आर्थिक कुरोमा नि घोटाला गरेको छ नि, त्यो मानिसहरू कता न कता गएर पतन भएको छ। किन? यो आत्मिक कुरा हो। यसले के भन्छ, कसैले दुई मालिकको सेवा गर्नु सक्दैन। कि त एउटालाई घृणा गर्छ, कि त अर्कोलाई उसले माया गर्छ, कि त एउटाको भक्त हुन्छ, कि त अर्कोलाई उसले घृणा गरिरहेको हुन्छ। अनि मुक्ति पाएको मानिसको नम्बर 1 उसको क्यारेक्टर के हुँदो रहेछ त? ऊ उदार चित्तले दिनु थाल्दो रहेछ। त्यो पनि कस्तो खालको दिया हो यो? उसले त के भन्छ, मेरो सम्पत्तिको आधा भाग भनेर भन्छ। उसको सम्पत्तिको आधा भाग कति धेरै हो क्या वास्तवमा? त्यति मात्र होइन, कसैबाट मैले अन्यपूर्वक केही लिएको छु भने म त्यसलाई 4 गुणा भनेको मल्टिप्लाई गरेर दिन्छु भनेको। कोहीबाट मैले हुन्छ नि 4000 लिएको छु भनेदेखिलाई 4000 टाइम्स 4 कति हुन्छ? 16,000 म त्यसलाई दिनेछु भनेर उसले भनेको। के भएर? किनभने यसले के भन्छ, आज यस घरमा मुक्ति आएको छ। तपाईँ र म यदि आर्थिक कुरोमा इमान्दार बन्यो भनेदेखिलाई चाहिँ, हाम्रो उद्धार पाएको भनेदेखिलाई चाहिँ हाम्रो हृदय उदारताले भरिनु पर्ने हुँदो रहेछ। उद्धार पाएको नम्बर 1 सिग्नल, तपाईँ उदार चित्तले दिन थाल्नु हुँदो रहेछ। यसले के बताएको? यो पैसाको मालिक म होइन, तर यो पैसाको मालिक परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले जसरी चाहनुहुन्छ म त्यही कुरोमा टकटक ठकठक म त्यो कुरोमा त्यसलाई डिपोजिट गरिदिनेछु। उदार चित्तले दिनुहोस्। हामी होम चर्च परिवार प्रत्येकजना चाहन्छौँ तपाईँको हृदय ठुलो भएको, किनभनेदेखिलाई चाहिँ ख्रिस्ट तपाईँको हृदयमा हुनुहुन्छ। हामी हिन्दू ब्याकग्राउन्डबाट आएको होइन। हिन्दू घरानामा एउटा भगवान छ, त्यो चाहिँ सम्पत्तिको भगवान हो। त्यसको नाम के हो तपाईँलाई थाहा छ? के भन्नुहोस् त ल? लक्ष्मी। तिहारमा उनीहरूले सबै सम्पत्ति राखेर कसलाई आराधना गर्छ? लक्ष्मीलाई। धन सम्पत्तिको गड भनेर लक्ष्मीलाई उनीहरूले आराधना गर्छ। तपाईँलाई थाहा भएको होस्, जुन पैसाले आराधना गरे नि त्यही पैसा तपाईँको हातमा पनि आउँछ। त्यही भएर यीशुले अनराइचस मनी भनेर भन्नुभयो।
तर त्यही अनराइचस मनी, अधार्मिकताको पैसा तपाईँको हातमा आउँदै गर्दाखेरि तपाईँले त्यसलाई शुद्ध तपाईँले गराउन सक्नुहुन्छ। कसरी? जब परमेश्वरलाई दशौं अंश दिएर तपाईँले आदर गर्नुहुन्छ। आमेन भन्नुभएको होस्। तपाईँको हातमा परेको जुन पैसा छ नि, कुनै ड्रग डिलरले त्यो पैसालाई प्रयोग गरेको थियो, तर तपाईँको हातमा पर्ने बित्तिकै त्यो अनराइचस मनी हो। तर जब तपाईँ परमेश्वरलाई दिएर आदर गर्नुहुन्छ नि, त्यो अघिबाटै शुद्ध भइसकेको छ। दशौं अंश जरा हो। हिब्रू किताबले के भन्छ भने कि यदि जरा नै पवित्र छ भने सबै हाँगाहरू नै के हुन्छ? पवित्र हुन्छ उहाँले भन्नुभयो। अनि त्यो भित्रमा जब तपाईँहरूमा उदार चित्तले हामी दिनु थाल्छौँ भनेदेखिलाई चाहिँ हामीलाई यो थाहा हुन्छ कि हामीले उद्धार पाएको रहेछ भनेर। हाम्रो परमेश्वर दिने परमेश्वर वास्तवमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँ दिनेवाला परमेश्वर हुनुहुन्छ, उदार चित्तले दिनुभएको होस्। अब कहाँ कहाँ दिने भन्ने प्रश्न आउँछ। नम्बर 1, गरिबहरूलाई दिनुभएको होस्। नम्बर 2, खाँचोमा परेकाहरूलाई दिनुभएको होस्। नम्बर 3, सेवकाई र सेवकहरूलाई दिनुभएको होस्। यो बाइबलीय छ, कस कसलाई हामीले दिने भनेर। नम्बर 1, कसलाई हामीले दिने अरे? सबैले गरिबहरूलाई भन्नुभएको छ त। नम्बर 2, खाँचोमा परेकाहरूलाई भन्नुभएको छ त। अनि नम्बर 3 चाहिँ सेवकाई र सेवकहरूलाई भन्नुभएको छ। जकायसले कसलाई दिन्छु भनेको छ हेर्नुहोस् ल। जकायस खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म मेरो आफ्नो सम्पत्तिको आधा भाग कसलाई दिन्छु? गरिबहरूलाई दिन्छु। हेर्नुहोस् ल, गरिबहरूलाई दिने विषयमा परमेश्वरको वचनले यसरी भन्छ, हेर्नुहोस् ल, म छिट्टो गइरहेको छु। हितोपदेश 19:17 गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो। आमेन भन्नुभएको होस्। को मान्छेले परमेश्वरलाई सापट दिनु सक्छ? तर जब तपाईँ गरिब दुखीलाई हेर्नुहुन्छ र दिनुहुन्छ नि, तपाईँले के भनेको? परमेश्वरलाई तपाईँले सापट दिनुभएको। एउटा वचन ल्याउने मेरो ठुलो चाहना छ, कसरी स्वर्गमा धन थुपार्ने भन्ने कुनै बेला म तपाईँको बिचमा पठाउँला। तर नम्बर 1, एउटा स्वर्गमा धन थुपार्ने एउटा उपाय चाहिँ जब तपाईँ गरिबहरूलाई दिनुहुन्छ नि, तपाईँले कसलाई दिएको त? परमेश्वरलाई सापट दिएको। जो व्यक्तिले सापट लिन्छ नि, त्यो व्यक्तिले त्यो सापट फर्काउँछ, परमेश्वरले तपाईँलाई फर्काउनुहुन्छ। आमेन भन्नुभएको होस्। गरिबहरूलाई सापट, दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुन्छ। नम्बर 1, गरिबहरूलाई तपाईँले दिनु थाल्नु भएको होस्। नम्बर 2 कसलाई दिने भनेदेखि खाँचोमा परेकाहरूलाई। अब यो खाँचोमा परेको तपाईँको मण्डलीभित्रको मानिस हुनसक्छ, होइन? बितेको सालहरूमा तपाईँलाई थाहा भएको होस्, हामी होम चर्च परिवारहरूले एउटा फन्ड हामीले छुट्याएको हुन्छौँ, अनि त्यो स्टिल अझै हामीसँग त्यो चाहिँ सामेरिटन फन्ड भन्ने भनेको चाहिँ यदि हाम्रो होम चर्चमा कसैलाई साँच्चै गाह्रो पऱ्यो भनेदेखिलाई चाहिँ त्यो हुन्छ नि, चर्चको कोषबाट चाहिँ होम चर्च परिवार जो खाँचोमा परेको छ उनीहरूको लाग्ला भनेर हामी त्यो दिइरहेको हुन्छौँ। हामीले नेपालमा कतिचोटि हुन्छ नि, जस्तो हाम्रो बिचमा जो के अरे बुद्धिमान दाजुहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको के अरे जेनिसा भाउजूहरू हुनुहुन्थ्यो, उहाँहरूको भाइकी दाजुलाई नेपालमा कतिवटा केही कुरो गर्नुको लागिलाई हामी होम चर्च परिवारले खाँचोमा परेको बेला हामीले सहायता गरेको हो। कतिवटा चर्चको हुन्छ नि मान्छेहरूको के भन्नु काम लेअफ हुँदै गर्दै गर्दाखेरि बिजुलीको बिल तिर्ने नहुँदाखेरि हामी होम चर्च परिवारले केहीसम्म पनि सहायता पुग्नुको लागिलाई होम चर्चको फन्डबाट, फाइनेन्सबाट हामीले त्यो सपोर्ट गरेको नै हौँ। दिनु भन्ने कुरो चाहिँ यो चाहिँ बाइबलीय हो, खाँचोमा परेकाहरूलाई। कतिजना भाइहरूले हुन्छ नि, मतलब पहिला पहिला होइन, कसैले गाडी बिग्रियो भनेर भन्यो, अनि उसको अवस्थालाई हेर्दाखेरि पनि दिनुपर्छ भन्ने जस्तो पनि लाग्यो होइन, तर सल्लाहमा ल्याउनु बाँकी हुँदै गर्दाखेरि त्यो भाइहरू कतिपटक हुन्छ नि, मतलब अर्को स्टेट पनि मुभ भइ नै हाल्यो। तर म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई चाहिँ दिनु भन्ने कुरो तपाईँको मण्डली परिवार, तपाईँको छरछिमेकी हुन्छ नि, अब यहीँ चर्चभित्रै यदि कोही खाँचोमा परेको छ भनेदेखि तपाईँले देख्नु भएको छ भनेदेखिलाई तपाईँको मुटु खोलिएको होस्, हृदय खोलिएको होस्। त्यो तपाईँले के भन्नुभएको? म तिमीसँग प्रार्थना मात्रै छुइनँ, तर म तिमीलाई सहायता गर्नुको लागि पनि छु तपाईँले भन्नुभएको। प्रेरितको समयमा प्रेरितको मण्डलीले त्यही गर्थ्यो। हेर्नुहोस् ल, प्रेरितको मण्डलीले के गर्थ्यो भनेदेखिलाई चाहिँ विश्वास गर्ने सबै जति एकसाथ बस्थे र तिनीहरूलाई सबै थोकको साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। चर्चले गरेको काम खाँचोमा बाँडिएको छ। प्रेरित 4:34-35 के भन्छ भने फेरि तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा, कसको चरणमा?
प्रेरितहरूको चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो ती हरेकलाई बाँडिदिन्थे। कसलाई दिनु अरे, कसलाई उदारचित्तले दिनु अरे भन्दै गर्दाखेरि चाहिँ खाँचोमा परेकाहरूलाई पनि। अब सबै खाँचोमा परेकाहरूले तपाईँलाई भन्दैन हुन्छ नि, मलाई खाँचो परेको छ दिनुहोस् न भनेर भन्दैन। अनि हामी मानिसहरू हो हुन्छ नि, के अरे स्वभावले पनि हामी हुन्छ नि त्यो खाँचोमा पर्छ मलाई दिनुहोस् भन्नु गाह्रो हुन्छ। तर होम चर्च परिवार यदि तपाईँहरू त्यस्तो अवस्था भएर तपाईँ गइराख्नु भएको छ भनेदेखिलाई चाहिँ हामी एकअर्काको लागि टेक केयर गर्नुको लागि यहाँनिर छौँ। 100% नहुन सक्ला, तर तपाईँलाई हुन्छ नि केही भए पनि राहतको रूपमा हामी एक अपरमा सहायता गर्नुको लागि नै यहाँ छौँ। यदि त्यस्तो जटिल अवस्था भएर जानुभएको छ भनेदेखिलाई बाँकी त हामी चर्चले पटक्कै हामी दिँदैनौँ होइन, तर एज अ खाँचोमा परेकोलाई हामी दिनुपर्छ भन्ने तरिकाले हामी होम चर्च परिवार त्यो कुरोमा पनि अघिबाट हामी रेडी भइरहेको हुन्छ। अनि तपाईँको मन मिल्ने साथीलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ होइन, खाँचोमा परेकाहरूलाई दिनुहोस्। अनि के अन्तिममा कहाँ दिने भन्दै गर्दाखेरि सेवकाई र कसलाई, सेवकहरूलाई। यदि तपाईँले सेवकाईमा किन दिनुपर्छ र सेवकहरूले किन दिनुपर्छ भन्ने विषयमा तपाईँले हेर्दै गएर म तपाईँको लागि पढी मात्रै दिन्छु, तपाईँ त ध्यान दिएर सुन्नुभएको होस्। दोस्रो कोरिन्थी 8:1-7 ध्यान दिएर सुन्नुहोस् ल। पावलले कोरिन्थीको मण्डलीलाई सेवकाईमा किन सहायता गर्नुपर्छ भन्ने विषयलाई उसले लेखेको छ। यो के भन्छ भनेदेखि, भाइ हो, म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा पनि तिनीहरूले उदार चित्तले दान दिए भनेर भन्छ। कस्तो बेलामा दान दिएको रहेछ? प्रशस्त भएको बेलामा होइन, तर के कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिमीहरूले आफ्नो औकात अनुसार र आफ्नो औकातभन्दा बढी पनि राजी खुसीले दिए। तिनीहरूले सन्तहरूको सहायताको निम्ति, कसको सहायताको निम्ति? सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे भनेर भन्छ। अर्को शब्दमा हुन्छ नि, पास्टर बाबु म तपाईँलाई सहायता गर्न सकौँ, पावल म तपाईँलाई सहायता गर्न सकौँ भनेर पावलले भन्नुभन्दा अगाडि बरु के बिन्ती गरेछ, रिक्वेस्ट गरेछ, let me also help you भनेर बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई तिमी प्रभुमा अर्पण गरेर परमेश्वरको इच्छा अनुसार हामीलाई दिए भनेर भन्छ। अर्को शब्दमा पावलले जुन एक्सपेक्टेसन गरेछ त्योभन्दा पनि बढ्ता दिएको छ। यसैले तितसले अघिबाट सुरु गरेको हुनाले तिमीहरूको माझमा पनि त्यो असल काम समाप्त गरून्। असल काम के रहेछ त? दिने कामलाई पावलले के भन्छ त? असल काम भन्छ। असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जसमा र हामीप्रति तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हुँदै जाऊ। सबैले आमेन भन्नुभएको होस्। यो कोरिन्थी किताबलाई भन्दैछ। कोरिन्थीको मण्डलीलाई हुन्छ नि, जसरी विश्वासमा उनीहरू बढेको थियो, जोसमा उनीहरू बढेको थियो, वचनमा ज्ञानमा बढेको थियो, तर अन्तमा पावलले के भन्छ, दिने काममा पनि तिमीहरू अगाडि बढ भनेर भन्दैछ। Is it possible कोही मान्छे वचनको ज्ञानमा पोख्त भएर, ज्ञानमा पोख्त भएर, विश्वासमा पोख्त भएर दिने काममा चुक्नु सक्दो रहेछ? तर पावलले के भन्छ, दिने काममा पनि तिनीहरू के गर्छ, त्यसरी नै अग्रसर बन भनेर भन्छ। यो चाहिँ सेवकाईमा, मेरो मिसनरी काममा तिमीहरू दिने काम गर भनेर भन्नुभयो। पहिलो तिमोथी 5:17-18 के भन्छ भनेदेखि चाहिँ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ, किनभने पवित्र शास्त्र भन्दछ, दाइँ गर्ने गोरुको मुखमा मोलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। सबैले आमेन भन्नुभएको होस्। कसलाई दिने अरे? गरिबहरूलाई, खाँचोमा परेकाहरूलाई, सेवकाई र सेवकहरूलाई। जब यो चारवटा कुरा हाम्रो जीवनमा हुन्छ नि, तब हामी आर्थिक इमान्दारिता बन्दै जान्छौँ। तब हामीले अल्टिमेट के भनेको कि प्रभु मेरो जीवनमा मालिक चाहिँ मेरो पैसा होइन, तर मेरो जीवनमा मालिक चाहिँ तपाईँ मात्र हुनुहुन्छ, तपाईँले भन्नुभएको।